एसएसपी हो नि होइन?
हो।
तपाईहरुलाई लाज भएको छ अहिले होइन? भूतपूर्व एसएसपीहरूलाई लाज भएको छ। रिटायर एसएसपी जर्नेलहरूले मलाई, पूर्व जर्नेलहरूले, कर्नेलहरूले मलाई फोन गरेर नि दुर्गाजी लाज भयो हामीलाई भन्छन्।
अहिलेको सरकारलाई के भन्नुहुन्छ?
वीरगञ्ज भ्रमणको लागि आउनुभएको छ। दाइ नमस्कार।
नमस्ते नमस्ते।
दुर्गा प्रसाईलाई सिमरा विमानस्थलमा अभियन्ताहरूले स्वागत गरिरहेको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। यो दृश्य सिमरा विमानस्थलको बाहिरको दृश्य हो। दुर्गा प्रसाईलाई यतिखेर वीरगञ्जका स्थानीय दुर्गा प्रसाईका अभियन्ताहरूले स्वागत गरिरहेको दृश्य हो यो।
म जनताको मान्छे हुँ, नागरिकको मान्छे हुँ, म सरकारको मान्छे होइन। र म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, भुइँ मान्छे छन्, जो सुकुम्बासी आज भूमिविहीन होइन, यिनको विषयमा मैले जहिले पनि आवाज उठाएको। के कारणले मान्छेहरू सुकुम्बासी भयो त? आज भूमिविहीन के कारणले भयो त? ब्याङ्कको कारणले भएका छन्, सहकारीको एकछिन है, सहकारीको कारणले भएका छन्, लघुवित्तको कारणले भूमिविहीन भएका छन्, हो कि होइन? व्यापार व्यवसाय बिग्रेर, किनभने राज्यको नीति ठिक नभएको कारणले गर्दाखेरि आज हाम्रा नेपालीहरू सबैजना टाट पल्टेर सडकमा आएका छन्। र नेपाली जनताको देश त नेपाली जनताको हो नि त, हो कि होइन?
हजुर।
सबैभन्दा ठुलो अधिकार त नेपाली जनताको हो नि त, नागरिकको हो नि त। आज नागरिकका छाप्रामा जुन होइन, आज नेपाली नागरिकका छाप्रामा जुन डोजर चलाइयो, सरकार आउने बित्तिकै सरकारले राहत दिन्छ, कता न कता धनी पूर्जा दिन्छ भनेर चाहिँ नि आश गरे मान्छेमाथि चाहिँ नि डोजर चलाइयो होइन। त्यो एक ठाउँमा मात्रै होइन, देशैभरि। वीरगन्जकै कुरा गर्ने भने पनि ठिक थियो। यसलाई तपाईँको चाहिँ नि सयौँ वर्ष पुराना वीरगन्ज उत्पत्ति भएदेखिका घरहरू आज भत्काइयो होइन। सडक बनाउनु थियो, सडक बढाउनुपर्छ, तर बढाउने नाममा नि बेलुका राति सुतेको बेलामा आएर चाहिँ नि सेना प्रहरी खटाएर माइकिङ गर्ने, राति सुतेको बेलामा। हेर्नुहोस्, युद्धको नियम पनि के हुन्छ भने नि, हिजो महाभारतको लडाइँ हुँदा पनि सूर्य अस्ताएपछि लडाइँ स्टप हुन्थ्यो, रोकिन्थ्यो। र तपाईँले एउटा हामीले उहिले पढेका थियौँ भीमनिधि तिवारीको शिकार भन्ने पाठ। शिकार गर्दा पनि एउटा शिकारीले नि राति गर्दैन थियो बास बसेको बेलामा। यो मधेस प्रदेशमा त यति दुःख छ, यति पीडा छ, यति छटपटी छ, यो कुरै नगरौँ। यो गर्दा गर्दै गर्दा गर्दै मैले 3 वर्ष 4 वर्षदेखि मैले जब यो सरकार बन्यो, पहिला प्रचण्डको नेतृत्वमा सरकार बन्यो, प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि हाम्रो गाउँमा टिन्टी चेलीले एकैचोटि आत्महत्या गरे एउटा रुखको हाँगोमा झुन्डिएर, सहकारीको पैसा तिर्न नसकेर। एउटाले 15,000, एउटा चेलीले, एउटाले 40,000 र एउटाले 60,000 तिर्न नसक्दाखेरि झुन्डिएर रुखको हाँगोमा एकैचोटि झुन्डिएर मरेपछि मलाई कौतूहल भयो कि यो के हो त, कसरी मर्छ मान्छे यसरी भनेर। अर्को प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे, गरी खाउन भनेर, ब्याङ्कको पीडाले छटपटा हात भएर गरी खान पाउन भनेर चाहिँ उसले आत्मदाह गरे। र यो कुरा अब यतिकै छोड्नु हुँदैन। म पनि एउटा व्यापारी थिएँ, म पनि एउटा उद्योगपति थिएँ, मेरो पनि व्यापार व्यवसाय त 5,000 मान्छेलाई रोजगारी थियो। तर यो सबै कुरालाई मैले हापेर जे होला होला भनेर म निस्केँ, म बाहिर निस्केँ। ऊ बुवाहरू बाहिर निस्किन सक्नु भएन नि, व्यापार बिग्रिन्छ भनेर होइन बुवा, तर मैले रिस्क बोलेँ, जे होला होला, कसै न कसैले सुरु गर्नुपर्छ भनेर। त्यो गर्दै जाँदाखेरि त्यतिखेर के भयो भन्दाखेरि काठमाडौँमा बालेन शाहको नेतृत्वमा काठमाडौँको नगरपालिका आयो, महानगरपालिका। महानगरपालिका आउने बित्तिकै त्यहाँ के भयो भन्दाखेरि फुटपाथमा गरिबहरूमा पहिला डोजर चलाइयो, त्यहाँ लखेटियो। हेर्नुहोस्, त्यहाँको चित्तहात यति छ, व्यापार व्यवसाय भनेको बजारमा चल्छ नि, गाउँमा त चल्दैन नि त, चल्छ? भाँडा माझ्नु पऱ्यो व्यापार गाउँमै, ए बजारमै, कसैको लुगा धुनु पऱ्यो बजारमै, हस्पिटलमा काम गर्नु पऱ्यो बजारमै, भारी बोक्नु पऱ्यो बजारमै, इँटा बोक्नु पऱ्यो बजारमै, घर बन्ने बजारमै त हो नि, गाउँमा त होइन। अनि मान्छेहरू कामको खोजीमा बजार आउन थाले होइन। अनि आएर श्रीमान श्रीमती गाउँबाट आएर श्रीमानले भारी बोक्ने, श्रीमतीले यसो फुटपाथमा लुगा बेच्ने, मकै बेच्ने पोलेर, सागको मुठाहरू बेच्ने, 2 लाख परिवारले त्यसरी चाहिँ जीविका चलाएको थियो। र तिनलाई सहकारीको र लघुवित्तको पैसा थियो, समूहमा लिएका थिए तिनले। त्यो जम्मै लात हानेर खेदेपछि काठमाडौँमा एउटा एलिट वर्ग ताली बजाउँथ्यो, सोसियल मिडियाबाट लेख्थ्यो बालेन शाहले ठिक गर्नुभयो भनेर। मैले कहिल्यै ठिक गरेन भनेर भने त्यतिखेरदेखि, तर मलाई गाली गर्थे।
एउटा एलिट वर्ग थियो, धनी वर्ग थियो, एउटा हुने खाने वर्ग थियो है, त्यो खुसी थियो। अब त्यस पछाडि हुँदै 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 सिंहदरबार र सर्वोच्च अदालतमा जब आगो लागेर जेनजी आन्दोलन भयो, त्यतिखेर मैले पनि आन्दोलन त गरेँ नि। मेरो कुरा के थियो भन्दाखेरि मेरो साँच्चै निष्पक्ष आन्दोलन थियो। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे, मैले कमसेकम पनि व्यापारीहरूले 25 वर्ष तिर्ने टाइम पाओस्, ब्ल्याक लिस्टमा नराख, होइन, ब्ल्याक लिस्टमा नराखिदेऊ भनेर मैले यो आन्दोलन उठाएँ। केही हदसम्म राहत भयो। त्यस पछाडि हामी अघि बढ्दै थियौँ, बढ्दा बढ्दै हामीले भ्रष्टाचार विरुद्धको केपी ओलीका फाइल त मैले ल्याएको हो नि, प्रचण्डका फाइल, शेरबहादुरका फाइल सबै ल्याएर त मैले उ गरेर चाहिँ नि अगाडि बढाइसकेपछि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर 8 पल्ट हिरासत बस्ने मान्छे, जेल बस्ने मान्छे त मै हुँ। तर त्यही आन्दोलन जग चाहिँ मैले बनाएँ आन्दोलनको, घर अर्कोले बनाए, बालेनहरूले बनाए। त्यस पछाडि अब दुर्गा प्रसाईले यो देशमा सनातन हिन्दू अधिराज्य कायम गराउँछ र राज संस्था फेरि पुनर्स्थापना गराउँछ दुर्गा प्रसाईले र अघि बढ्छ र हाम्रो मिसन फेल हुन्छ भनेर यिनीहरूले अनि यो जेनजी मुभमेन्टको रचना गरे। र तपाईँले के बुझ्नुहोस् भने यहाँ सबै लागे यहाँ र सिंहदरबार जस्तो जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक ऐतिहासिक हो नि त सिंहदरबार, इतिहास हो। जनताको चाहिँ नि संसद भवन चाइनाले बनाइदिएको थियो संसद भवन, र देशभरिका सबै मान्छेका घर जलाउने, गाविस डलाउने, पुलिस चौकी, पुलिसदेखि लिएर मार्ने, हतियार खोज्ने जम्मै काम भयो, इतिहास मेटाउने काम भयो। त्यही सिलसिलामा मैले के भने भनेदेखि यो जेनजी मुभमेन्ट यसको लागि भनेर फर्स्ट भिडियो सार्वजनिक मैले गरेको थिएँ नि, तपाईँहरूलाई थाहा छ नि, बालेनहरूको डिजाइनमा भएको हो यो। अहिले पनि भन्छु, यसको मेन योजनाकार भनेको बालेन शाह र पश्चिमाहरूको डिजाइनमा यो भएको। त्यत्तिकै राजदरबार हत्याकाण्ड भएको छैन, हाम्रा हिन्दूका सम्राट राजा वीरेन्द्रको त्यत्तिकै हत्या भएको होइन। आज यो स्थितिमा ल्याउन, इतिहास मेटाउनलाई, र त्यो गर्दै जाँदाखेरि मैले यो चुनाव गर्नु हुँदैन, यो चुनाव गर्नु हुँदैन, यो चुनावमा भाग नल्याऊ। यो चुनाव भनेको हुँदा खाने वर्ग र हुने खाने वर्गको, गरिब र धनी बिचको लडाइँ है। सबैभन्दा दुःख गरिबले पाउँछन्, जो सबैभन्दा दुःख गरी खानेले पाउँछन्, सबैभन्दा दुःख व्यापारीले पाउँछन् भनेर भनेको भने मैले होटल एभरेस्टमा बुवा, मैले होटल एभरेस्टमा 60 दललाई राखेर यो चुनावमा कोही पनि भाग लिन नजाऊ भनेर मैले निषादी, तपाईँ पनि हुनुहुन्थ्यो नि, भने सबैलाई भने माघ 4 गते यो चुनावमा भाग लिनु भएर तपाईँहरू चुनावमा जानुभयो भने बालेनलाई प्रधानमन्त्री बनाउने हो। बालेनलाई प्रधानमन्त्री बनाएको 15 दिनमा हेर्नुहोस् गरिबका घरमा डोजर चल्छन् भनेर मैले भनेको थिएँ। 15 दिन पनि भएन नि त। अब एउटा कुरो के छ भन्दाखेरि वीरगन्जको इतिहास भनेको त त्यही पुरानो 100 वर्ष पुरानो 150 वर्ष पुरानो घरमा आज डोजर हान्यो। पुरानो घर हो नि, पुरानो इतिहास हो नि, इतिहास मेटाउन खोजिँदैछ। यसलाई बाइपास गरेको हुन्थ्यो, 2 फिट 4 फिट लिएको भए हुन्थ्यो। नमस्कार, 2 फिट, नमस्कार है, नमस्कार, 2 फिट 4 फिट लिएर चाहिँ नि एउटा सम्झौता गरेको थियो हुन्थ्यो। अब यहाँ सुन्नुहोस् है, त्यसमा ब्याङ्कको लगानी होला, सहकारीको लगानी होला, व्यापारीहरूको बाँकी लगानी होला, हो कि होइन? अब भत्काएर छोडिदियो, उनीहरूको काम भत्काउने थियो, भत्काएर छोडिदियो। अब यो उहाँ माथिदेखि हेर्दाखेरि यहाँसम्म यो भटाभट बनाउन पनि 15 वर्ष लाग्छ, भटाभट बनाउन पनि 15 वर्ष लाग्छ। यसको जिम्मा सरकारले लिने कि लिने, राज्यले लिने कि नलिने, यसको यो ब्याङ्कको ऋण तिर्ने कि नतिर्ने राज्यले, यसको सोध भर्ना कसले दिन्छ? को बोल्दिने, को बोल्दिने भन्नुहोस् त? कोही नबोल्ने, सबै डराउने। अनि मैले तपाईँको, म त 3 पल्ट वीरगन्ज आउन आँटेको थिएँ पहिला, मलाई त पक्रेर बाटैबाट लगे होइन, बाटैबाट लगे, भाइहरूलाई पनि थाहा छ। अब मैले हेर्दैछु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भत्काउँदा भत्काउँदै कति सुद्धा गरेको छ भने नि बुवा, तपाईँले बुझ्नु होला है साथीहरू, सुन्नुहोस् है साथीहरू, कति सुद्धा भत्कायो भने नि खोलामा मलामी जलाउने ठाउँमा टहरा बनाएको हुन्छ नि शीतल छाप्नलाई छहारी, कसैले सौजन्य हालिदिएको हुन्छ नि टिनको छहारी, त्यो सुद्धा भत्काइदिएको छ, भत्काउने चलेको छ। अब भत्काउँदा भत्काउँदै के छ, ओल्ला गाउँको सुकुम्बासी गएर पल्ला गाउँमा गएर भत्काएको फोटो खिचेर रमाइरहेछ, भोलि उसको भत्किएको छ, पल्लो गाउँको आएर भएको छ, रमाइलो गरेको छ। अब हेर्नुहोस् काठमाडौँमा अहिले होल्डिङ सेन्टरमा लगेर मान्छेको बिजोग त्यस्तै।
रुवावासी छ। हिजो मसँग 35 जना होल्डिङ सेन्टरबाट भागेर आएका थिए। 25-35 जना सुत्केरीको हालत के होला? ती बच्चाहरू पढ्दै थिए, पढेका बच्चाहरूको किताब सबै पुर्दिएको छ, के भयो होला त्यो? अब अहिले वीरगन्जको माथिदेखि तल आउँदा यो घर भत्केको होइन नि, सपना हो नि त, सपना भत्केको नि त। बुवा कति वर्ष भयो यहाँ वीरगन्ज बस्नु भएको?
80 वर्ष भयो, 80 वर्ष।
80 वर्ष। 80 वर्षको मान्छेको गोयल, उहाँ एउटा चाहिँ राम्रो परिवारको मान्छे, बिजनेस जो कि यहाँ काम गरेर वीरगन्जमा काम गरे बापत राज्यलाई ट्याक्स तिर्नु हुँदैछ, त्यतिकै त बस्नु भएको छैन नि। नगरपालिकालाई तिरेको छ, कमाएको पैसाबाट चाहिँ नि आन्तरिक राजस्व बुझाएको छ, भन्सार बुझाएको छ, भ्याट बुझाएको छ, सबै थोक बुझाएको छ, घरको घर बाल कर बुझाएको छ। अनि यो राज्य आतङ्क होइन, यहाँभन्दा आतङ्क हुने ठाउँ छ? ए बाबा मैले नगर न नगर भन्छु, बालिन भनेका छन्, घन्टी भनेका छन्, घन्टी भनेका छन्। हेर्नुहोस् त अब अहिले हाम्रो गाउँतिर चाहिँ घन्टी सबै मन्दिरका घन्टी पनि निकालेर फ्याँके। यहाँ समस्या त्यहाँ भयो, अब मन्दिरका घन्टी पनि निकालेर फ्याँके है। अब अहिले दियालो होटलमा म आएको छु, यत्रो होटल छ यहाँ, यो होटल चल्छ कि चल्दैन भन्ने पिर छ क्या मलाई। मेरो पनि 5 स्टार होटल बन्दैछ क्या झापामा क्यासिनो सहितको। यो त बनाउने भन्दा पनि भत्काउने चिज आयो क्या। अब सेनाकै कुरा गर्ने भने हेर्नुहोस् त, सेना लिपुले कालापानीमा जानुपर्ने हो नि बा देश जोगाउनलाई। सेना उहाँ सुकुम्बासीमा डोजरको पछि पछि हिँडेको छ। सेना त अब ऱ्याप निकालेर नाच्न पो थालेछ, ऱ्याप। अब प्रधानमन्त्री पनि ऱ्यापर, सेना पनि ऱ्यापर, पुलिस पनि खुसी बनाउनलाई ऱ्याप। भनेपछि सेना भनेको त वतन हो नि, सेनाको वर्दी र नेपालको झन्डा भनेको राष्ट्रियता बोकेको चिज हो नि, हामीले सम्मान गर्छौँ नि त, हो कि होइन? हामी देशको लागि हो नि त। सेना जहाँ उभिन्छ हामी त्यहाँ उभिएर सलाम गर्छौँ नि, हाम्रो अस्तित्व भनेर। सेनै अब ऱ्यापर भइसकेपछि सकिएन कुरो, अब कसको विश्वास गर्ने? त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्छु भनेदेखि भोलि हामी सामूहिक पूजा गरौँ, सनातन हिन्दू अधिराज्य कायम गर्नको लागि सबैजना लागौँ वीरगन्जवासी। यो हामीलाई पुरानै नेपाल चाहियो। राजा पालामा कस्तो आनन्द थियो हेर्नुहोस् त बा।
एकदम आनन्द थियो हजुर, एकदम आनन्द थियो।
ल यहीँ हुनुहुन्छ बा, के गोयल अरे बुवाको नाम?
नन्दकिशोर गोयल।
नन्दकिशोर गोयल यहीँ हुनुहुन्छ। ल सोध्नु कति आनन्द थियो। अहिले मैले त्यो देखेँ, मान्छेहरू अब बिचरा आश गर्छन्, अब हेर्छन्। मैले भने त अब यो ब्याङ्कको ऋण कसले तिर्दिने? यहाँ पढ्दा पढ्दा हिमालयन ब्याङ्क पनि परेको रहेछ, नक्सा पास गरेर गरेको थियो होला नि त हिमालयन ब्याङ्कले त, कि थिएन त? सबै हो, सबैको नक्सा पास थियो। अनि के गरेको होला भन्छु क्या, यो के यसलाई बाइपास गर्नु पर्थ्यो, आवश्यकता थियो भने होइन? विश्वमा त अन्डरग्राउन्ड बाटा बनाएका छन् नि त, अरू अरू उपाय छन् नि त। अरू उपाय उ गर्नको सट्टामा सबै भत्काइदिएको छ कुरा त्यो हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग भोलि पनि कुरा गरौँला। अब भोलि हामी सामूहिक पूजामा वीरगन्जवासीलाई, पर्सावासीलाई, कलैयावासी सबैलाई, नजिकका बारा पर्साका सबै साथीहरूलाई मन्दिरमा आएर हामी सामूहिक पूजा गरौँ, भलाकुसारी गरौँ। म यो आवाज त अब हेर्नुहोस्, सदन त देखिहाल्नुभयो, सदनको हालत त के छ तपाईँलाई थाहा पाइसक्नुभयो होइन? अहिले 3 जना 4 जना संसद त भागिसके। आजै मात्रै एउटा सांसदको चाहिँ अर्काको महिलालाई पेट बोकाएर भाग्यो भन्ने आयो,
नाइजेरिया, नाइजेरियाको
नाइजेरियाको होइन, नाइजेरियाको केटीलाई। भनेपछि अब त्यस्ता सांसद छन्, कसैको कपाल छैन, कसैको बोल्ने शैली छैन, कसैको दौरा छैन, कसैको सुरुवाल छैन, टोपी छैन, राष्ट्रियता छैन, के छैन, के हो के हो, के मेला जस्तो, कहाँको बजार जस्तो पो लाग्न थाल्यो अहिले त। यो त के बजार जस्तो लाग्न थाल्यो, हो कि होइन? त्यसले गर्दाखेरि भोलि हामी 10:30 बजी होइन गहमाई मन्दिरमा संयुक्त पूजा आजा गरौँ होइन, दुःख सुखका कुरा गरौँ। मैले उठाउने आवाज छ नि बुवा, यो आवाज म छोड्दिनँ, तर तपाईँहरूको पनि साथ त चाहियो नि त मलाई। म एक्लैले के गर्नु, म त पटक पटक थुन्ने, बाटोमा कोही ननिस्किने। अहिले म के भन्छु भनेदेखि मैले सुकु सुकु भन्छु नि, मैले बाबा भोट नहाल न भोट नहाल, सबैभन्दा बढी भोट सुकुम्बासीले हालेको, सुकुहरूले। आज सुकुको हालत त्यो भयो। कसैले सोचेको थियो वीरगन्जमा यस्तो हुन्छ भनेर सोच्नु भएको थियो बा? फेरि भत्काउन पनि कस्तो भत्काएको छ नि, बेलुका राति आएर चाहिँ एकैचोटि माइकिङ गऱ्यो, उज्यालो हुँदा डेम कि डेम भत्कायो
कहाँ उज्यालो हुनु 4 बजे भयो।
4 बजी। अनि यो त के हो, यो त
बेलुका 6 बजे भनेको छ राति।
नेताजी, एउटा मैले जानकारी, त्यो वीरगन्जमा जुन नारायणी हस्पिटल छ, जनकपुरसम्म बिरामी यहाँ आउनुहुन्छ।
भन्नु।
अहिलेसम्म 17 एउटा त्यो आइसियु बेड छ। कतिजना बिरामी आउनुहुन्छ, गरिब गरिब मान्छे, त्यो अपरेसन यसमा त्यो नारायणी हस्पिटलमा हुँदैन, गएर 4 लाख 5 लाख प्राइभेटमा ठगाउनु भइरहेछ। कुनै नेता आउनुहुन्छ, आश्वासन दिनुहुन्छ, अर्को पनि नारायणी हस्पिटल बन्छ। यति वीरगन्जमा कम्तीमा 3टा 4टा नारायणी हस्पिटल चाहिन्छ। कुनै नेताको अहिले पनि ध्यान छैन। यसमा तपाईँको के सहयोग हुनुहुन्छ?
होइन, यस्तो छ, यसमा तपाईँले एउटा कुरो के बुझ्नु भने हामीले गर्ने सहयोग भनेको त म त सरकार होइन, यो गर्नुपर्ने सरकारले हो। एउटा राम्रो हस्पिटल बनाउनु पर्ने सरकारी हस्पिटल अहिलेसम्म बनाउन सकेको छैन। अब बनाउँछ भने कसरी? 8 खर्ब रुपियाँ पैसा उठ्दैन, 13 खरब रुपियाँ पैसा राज्यमा तलब खुवाउनुपर्छ, भत्ता खुवाउनुपर्छ, 4 खरब रुपियाँ ब्याज तिर्नुपर्छ विदेशबाट ल्याएको पैसाको। अहिले बालन सरकार आइकन पनि त 1.5 खरब लियो नि त एक महिनामा, त्यो त तपाईँहरूले देख्नुभयो। हिजो केपी ओलीहरूले ऋण लिएर चाहिँ लियो, ऋण के गर्यो भने अब यिनीहरूले के गर्छ, जवाब दिनु पर्यो होला। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा पुरानो बजार त नेपालको लगभग लगभग यो बजार हो। यो बजार भएको कति भयो बा?
यो
वीरगन्ज भएको झन्डै
वीरगन्ज 150 वर्ष भयो।
150 वर्ष भयो होइन?
वीर शमशेरले
वीर शमशेरले बनाएको भनेपछि 165 वर्ष भयो होइन?
वीरगन्ज बनाइदिएको हो।
भनेपछि यो धेरै पुरानो बजार हो नि त, जस्तो झापाको भद्रपुर बजार, यो वीरगन्ज बजार होइन, बोर्डरका। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा नि स्वास्थ्य र शिक्षाको विषयमा छ नि, स्वास्थ्य शिक्षा र सुकुम्बासीको समस्यालाई चाहिँ जहिल्यै यिनीहरूले राजनीतिक अस्त्रको रूपमा प्रयोग गरे। सुकुम्बासीलाई घर दिन्छु भने, अनि स्वास्थ्य फेरि शिक्षा फेरि भने, तर जहिले आयो कहिल्यै नगर्ने। अब अहिले त के को धनी पूर्जा दिन्छ, जम्मै भत्काइदिइहाल्यो। योपल्टदेखि त खेलै खतम बनाइदिएको छ, अब भेटिहाले मान्छेले, अहिले आएर बुझ्यो नि सबैले। त्यसले गर्दाखेरि म के भन्न सक्छु भनेदेखि मेरो आफ्नो हस्पिटल झापामा जस्तो क्यान्सर बिरामीहरूलाई तपाईँहरूले पठाउनु भयो भने मैले गर्ने सक्दो सहयोग गरेर पठाइदिन्छु। पैसा नभएको मान्छे पठाउनु भयो भने सहयोग गरेर पठाउँछु, पैसा भएकै मान्छे पठाउनु भयो भने सहयोग गरेर पठाउँछु। जस्तो पेट सिटी स्क्यान हामीसँग छ, कुरा बुझ्नुभयो कि? पेट सिटी यहाँबाट दिल्ली जानुपर्छ, यहाँबाट कि त सिङ्गापुर जानुपर्छ होइन, नेपालबाट हो पहिला, अहिले हाम्रोमै हुन्छ त्यहाँ। हामीले पेट सिटी चाहिँ तपाईँको चाहिँ नि 55,000 रुपियाँमा गरिदिएका छौँ होइन। क्यान्सरको चाहिँ नि एसियाकै नमुना हस्पिटल छ हामी, पूर्वाञ्चल क्यान्सर हस्पिटल। तपाईँहरू क्यान्सर राखेको मान्छेहरू पठाउनुहोस्, मलाई फोन गर्नुहोस्, मैले गर्ने सहयोग म जहाँबाट पनि गर्छु, मैले गर्ने सहयोग म गर्छु। तर यो चाहिँ तपाईँले मलाई सोधेको चाहिँ राज्यले सांसदलाई सोध्नुपर्ने कुरा सोध्नुभयो, म सांसद होइन, कुरा बुझ्नुभयो कि?
होइन नेताजी, कतिजना अगुवाई ठिक छ, जुन नेता सरकार छ, बालन सरकार अहिले हुनुहुन्छ, पुरै देशैभर भन्नुहुन्छ, अगुवाईमा पार्टीलाई बढाउनलाई धेरै नेताहरू उग्नुहुन्छ, कुनै विभिन्न धर्म पनि लिएर उग्नुहुन्छ। हस्पिटल शिक्षा सुधार गर्नलाई त्यसमा किन विरोध जनाउँदैन? कुन मान्छे लिएर
तपाईँले कस्तो हामीले विरोध जनाएको छैन।
रोडमा उत्र्दैन?
तपाईँलाई म आज एउटा कुरा भन्छु, तपाईँले भन्नु, हामीले देशभरिबाट स्वास्थ्य बिमा छ नि, तपाईँलाई थाहा छ होइन? स्वास्थ्य बिमाको अहिले हामीले नेपालभरिबाट 11 महिनादेखि पैसा पाएको छैन, झन्डै 19 अर्ब रुपियाँ पैसा पाएको छैन। त्यसमा म पनि पर्छु, झन्डै 40देखि 45 करोड मेरै होला। तपाईँको हामीले उपचार गऱ्यौँ गरिबको, सरकारले 3500 रुपियाँ पैसा उठाएर मान्छेबाट नागरिकबाट लग्यो, त्यो पैसा राखेर बसेको छ, हामीलाई पैसा उपचार गरेको पैसा दिएको छैन। अर्को ठुलो समस्या के छ भन्दाखेरि अहिले किसानहरूले दुध बेचेको पैसा छ नि, डिडिसीलाई दुध बेचेको पैसा झन्डै 9 अर्ब रुपियाँ पैसा दिएको छैन। किसानका गाई दुब्लाएर दाना खुवाउन नपाएर खुकुरीका दाब जस्ता भएका छन् गाई। हेर्नुहोस् है, ठेट भाषामा भन्ने हो भनेदेखि यो समस्यै समस्या छ। समस्यामाथि ल्याएर अब भएको बजार पनि भत्काइदिएको छ। यो त के आयो आयो, यो त यो समुद्रिक आँधी भन्थ्यो नि, सुनामी भन्थ्यो नि, यहाँ त अब भनौँ भने हुन्छ यो विपत्ति हुन्छ नि, विपत्ति अमेरिकामा आउँछ नि आँधी, दैविक विपत्ति अमेरिकामा आउने दैविक विपत्ति, जापानमा आउने भूकम्प आउँछ नि दैविक विपत्ति, यहाँ चाहिँ गाँजा विपत्ति आयो। अब गर्ने के, गर्ने के अब यहाँ गर्ने के?
राष्ट्रपति बोल्दा कहिले उठेर आयो।
राष्ट्रपति बोल्दा बोल्दै अब आफूले ल्याएको नीति तथा कार्यक्रम प्रधानमन्त्री उठेर हिँड्नुहुन्छ होइन। अब एउटा कुरा के बुझ्नु भने नि, तपाईँले अहिले स्वास्थ्य र शिक्षाको कुरा गरिराख्दाखेरि त्यो निःशुल्क बनाउने कुरामा जानुपर्ने, ल ठिक छ होइन, तर सहकारी ठग्छ आफ्नै मान्छे, नेताहरूले भयभरको सहकारीको ठगेर पैसा खाएको छ। अब राज्यको कोषबाट दिन भनेर यो मिल्छ? कहीँबाट मिल्छ? मिल्दैन नि। अनि हामी चाहिँ राज्यको ट्याक्स बुझाउने, हामी घर बनाएर बसे बापत राज्यलाई गर्ने, व्यापार गरे बापत ट्याक्स तिर्ने, हिँडे बापत गाडीको हिँडे बापत ट्याक्स तिर्ने, अनि हामीले ट्याक्स बुझाएको पैसा यिनीहरू आफूले ठगेर खाएको पैसा तिर्न पाउँछन्? हामी बोल्दैनौँ। सडकबाट दुर्गा प्रसाईले बोल्छ। तर तपाईँहरूलाई म एउटा कुरो हुन्छ नि, आम नेपालीलाई वीरगन्जमा आएर भन्दैछु, तपाईँहरूले दुर्गा प्रसाई जतिको बलियो प्रतिपक्ष पाउनु हुँदैन। तपाईँहरूलाई म आज यहीँ यो मारवाडीको किल्ला हो यो, फेरि उहाँ बुवालाई साँची राखेर गोयल, उहाँ बुवालाई साँची कैलाश गोयल होइन, ए नन्दकिशोर गोयललाई साँची राखेर भन्छु। यहाँ मलाई समूहको कुरा आयो, मैले समूहको कुरा गरेँ होइन। 16जना जो तस्कर छ नि, जो मैले देखाएँ नि, जसको हातमा सबै छ नि, तिनीहरूको कुरा गरेको। मैले 10जना नेपाली पनि छन् त्यसमा 3जना त जति पक्रेर थुनिसके नेपाली समुदायका। समुदाय त हो नि त, अब कसैको राई समुदाय भन्छ, कसैको दलित समुदाय भन्छ, कसैको मधेसी समुदाय भन्छ, उहाँहरूको मारवाडी। तर मैले के भनेको नि, सबै मारवाडीलाई मैले भने होइन, यो वीरगन्जवासीले पनि बुझ्नु पर्यो। मैले हिजो ब्याज घट्दा त सबै व्यापारीको घट्यो होला नि त, ब्याज त सबैको घट्यो नि त, लाभ त जम्मैलाई भयो नि त, हो कि होइन?
सबै घटेको छ, सबै
त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले यो ऊ होइन, तस्करको विरुद्ध लडौँ, भ्रष्टाचारको विरुद्ध लडौँ, यी अपराधीहरूको विरुद्ध लडौँ होइन। हाम्रो देश भनेको तपोभूमि हो। यहाँबाट तपाईँलाई एउटा कुरो बुझ्नु न, अस्ति कुम्भ मेलामा छ नि बुवा, कुम्भ मेलामा 8 लाख साधुहरू थिए। ती साधुहरू तपाईँको अहिले कुम्भ मेला सकिएपछि कहाँ गयो भन्दा हराए होइन, कहीँ पनि छैन नि, कहीँ देखिँदैन नि। तर हिमालयको रेन्जमा तपस्या गरेर बस्छन्। त्यो हिमालको पानी भगवान्हरूले बास गरेको ठाउँ हो नि हाम्रो हिमाल। त्यहाँबाट बगेर गएको पानी तल उत्तराखण्डमा गएर चाहिँ के हुन्छ भन्दा गङ्गा सागर बन्छ। त्यहाँका चाहिँ नि हिन्दूहरूले चाहिँ नि स्नान गर्छन्। हाम्रो सम्बन्ध त्यो हो नि। पारिपट्टि हेर्नुहोस्, भन्सार अहिले बन्द गरिदिएर भन्सार उतापट्टिबाट 100 रुपियाँको सामान ल्याउन पाइँदैन हुन्छ। रोटीबेटीको सम्बन्ध के त? यहाँको मारवाडीको छोरीहरू राजस्थानमा बिहा भएको छ, राजस्थानको यहाँ बिहा भएको छ, अनि उतापट्टिबाट हाम्रै साथीहरू छन्। अब उताबाट गएर ज्वाइँलाई चाहिँ नि एउटा कोट किनेर पठाइदियो भने अब ल्याउन नपाउने। एक जोर चप्पल, एउटा केरामा यहाँ लडाइँ भयो, नरिवलको जट्टामा यहाँ नरिवलको गेडामा चाहिँ झगडा भयो, यहाँ केरामा झगडा भयो। त उता एकछिन गएको बेलामा साथीले चाहिँ एउटा गिफ्ट सर्ट दियो भने नपाउने त ल्याउन। के त हाम्रो छिमेकीको सम्बन्ध के त? छिमेकीको सम्बन्ध के हो त? छिमेकी के को लागि चाहिन्छ? अनि छिमेकीलाई चिडियाएर के गरेको यो? अब त्यो भन्दै गर्दाखेरि भारतको चाहिँ दलाल भन्छन् मलाई। अब मैले किन दलाली गर्नु भारतको? छ त तपाईँ हामीले भारतको दलाली गर्नु छ? त्यो भारत भएन भने हामीलाई हुँदैन। अब त्यो उता बोर्डरका व्यापारीलाई यता नेपाल भएन भने उहाँ आन्दोलन गर्न थाले, त्यो सम्बन्ध रहेछ नि त, रहेछ कि रहन्छ?
रहेछ, त्यो रहेछ।
त्यो त देखायो नि त यसपालि। अब अर्को कुरा के छ भन्दाखेरि नि, जस्तो यहाँको जग्गा भत्केको छ नि, यहीँ दिनु पऱ्यो नि त, समुदाय यहीँ हो नि त, यहीँ जन्मियो यहीँ हर्क्यो हुर्क्यो मान्छे, मान्छे आफू जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, त्यो रिलेसन छ, त्यो नाता छ नि त। तपाईँहरूलाई अब यहाँको मान्छेलाई अहिले सुकुम्बासी होस्, यहाँको घर भत्काएको मान्छेलाई उहाँ सट्टापट्टा दिन्छु भनेर रुकुम रोल्पा डोल्पा पठाउला हुन्छ? ल भन्नुहोस् त। तपाईँहरू उता जनकपुर पठाउँदा वीरगन्जको मान्छे गएर बस्न सक्छ? त्यो सोसाइटी छ तपाईँहरूको, सक्नुहुन्छ? सकिँदैन नि। मान्छे यहीँ दिनुपर्छ, यहीँ मुआब्जा दिनुपर्छ, यहीँ सबकुछ दिनुपर्छ, वीरगन्जमै गर्नुपर्छ।